छन्। फेरि पनि हाम्रो देवका दिदी हुनुहुन्छ, उहाँको घरमा चाहिँ जाँदैछौँ बाइकमा। हाम्रो भान्जा बाबु आइसक्नु उहाँ, उहाँलाई लिनलाई स्कुटीमा जाँदैछौँ। अलि अगाडि चाहिँ त सुनै सुन पसल छ होइन अगाडि,
ए हजुर, उता चोकतिर
यति ठुल्ठुलो रहेछ सुन पसल पनि। यहाँ पनि अस्ति नै त बन्द भयो होला नि होइन?
हजुर, सबै बन्द थियो कति दिन।
त्यही त नि, 17 दिन हाम्रो पनि उता बन्दै थियो।
हजुर।
त्यसले गर्दा अब खारिज भइदिएको भए ठिक हुन्थ्यो, खारिज भएको छैन क्या, त्यस्तै छ। विलासिता कर भनेर त्यसैमा व्यापार छैन। 2 लाखको हाराहारीमा सुनको भाउ पुगेछ। व्यापार बिजनेस भनेको एकदमै स्लो मोसन छ कि अहिले त। अब यो चार भागमा एक भाग बल्ल बल्ल छ। हाम्रो पोखराको दृश्यहरू। यो कुन ठाउँ बाबु? यो
सिर्जना चोक।
सिर्जना चोक।
त्यो अगाडिको चोकलाई सिर्जना चोक भन्छ।
ए, पहिला पनि त आएर विनोद दाई हामीहरू उहरू आउनुभएको थियो, 4-5 जना सबै भएर भन्न 4-5 दिन जति बसेर घुमी घुमी खुबै घुम्न पाइएको थियो। यहाँ त इन्डियन जस्तो छ, इन्डियाको जस्तो यो माथिको सेम इन्डियाको जस्तो छ कि यहाँ। अब यो कुन ठाउँ बाबु?
यो यही आलुमाइला चोक।
यो आलु माइला चोक आइसक्यो,
हजुर, थोरै अगाडि हो घर।
अलि अगाडि छैन। त्यो पहिला आउँदा पनि सोही सोही हिँड्दै उस त गरेको हो के अरे,
हजुर।
तर चाहिँ अब त्यही त हो नि, बिर्सिहालिन्छ के अरे। अरूभन्दा कतै एउटा बेल्ट चाहिएको थियो, सस्तो भर पर्थ्यो, बजारतिर गएर लिनुपर्छ कि
के अब
भन्दा पछि लिँदा पनि हुन्छ, पछि आउँदाखेरि छोड्ने बेलामा होइन, त्यही गरौँ न।
हुन्छ हुन्छ।
तर फरक त अब ठाउँहरू चाहिँ अलिअलि चेन्ज हुने रहेछ कि 2-4 वर्षको अन्तरालमा हाम्रै अब बुटवलमा कति ठाउँहरू चाहिँ अब एक तल्लाको 2 तल्ला बनिदिन्छ, ठाउँहरू एक चेन्ज भइरहेको हुन्छ, के के बनाइहाल्छन्, बनाउँदाखेरि त्यो चेन्ज हुने रहेछ कि।
हजुर, ठाउँहरू त चेन्ज भइहाल्छ। हजुर। कति वर्ष पहिला आउनुभएको थियो?
अब कति वर्ष पहिला भनेपछि लगभग भयो होला अब 8-10 वर्षको अन्तरालमा पहिल्यै आएको हो।
ए, धेरै भयो त नि।
बिचमा त एक दुईचोटि आउनु त आएको हो, आउँदा त्यति त उस घुम्ने मौका त पाएन।
हजुर।
एउटा साथी कहाँ आएको थिएँ,
हजुर।
साथी कहाँ आउँदाखेरि चाहिँ त्यही साथी कहाँ बसेर उत्तिखेरै निस्केको हो। सामान छोड्न आएको थिएँ, सुनको गहनाहरू।
हजुर।
ए उतापट्टि थियो र पहिला चाहिँ।
हजुर, पहिला उता थियो।
त्यही भएर ल हाम्रो दिदी कहाँ आइयो है, आइयो। खै दर्शन गरौँ दिदी।
भाग्यमानी भयो, धेरै आशीर्वाद। सन्चै राम्रै छौ?
हजुर, सन्चै आरामै छौँ, कुशल छौँ। हाम्रो दिदीसँग भेटघाट गर्न पाइयो है।
कति।